टोलमा तिलमाधव नारायणको मन्दिर छ। त्यो ठाउँलाई नननी भन्ने चलन छ भक्तपुरे भाषा। यो नननी शब्द पनि प्राय हाम्रो समाजबाट हटिसकेको छ, धेरैले थाहा नभइसकेको छ। तिलमाधव नारायण चौक भन्ने त्यतिसम्म थाहा छ। अब माघ 1 गतेको दिन तिलमाधव नारायणलाई अघि यहाँ चाहिँ जानकारी पनि भइसकेको छ। जिउभरि चाहिँ घिउले छोप्ने चलन छ, घिउ टाँसेर छोप्ने र मुख मात्रै देखिने गरेर छोपिन्छ र चाहिँ टाउकोमा चाहिँ चाकु राखिन्छ पगडीको रूपमा। अघि हाम्रो रमिलाजीले पनि भन्नुभयो। र नाभिस्थान भन्छ हाम्रो नाइटोमा विशेष खालको घिउ राख्ने चलन छ। अरू साधारण हुन्छ, त्यो विशेष खालको हुन्छ। अनि त्यो घिउमा माथि चाहिँ अब तिल लगाउने भयो। घिउ चाकु सुहाउनु भने तापनि घिउ चाकुसँगै हाम्रो तिलको लड्डु पनि खाने चलन छ। त्यसकारण तिलको महत्त्व पनि त्यहाँ भयो। हुन त तिल खाँदाखेरि त्यसले चाहिँ शरीरमा तापै उत्पन्न हुने हो र तिललाई हामीले हातले मात्रै बेसरी यसो समय राखे पनि त्यो पोल्या जस्तो हुन्छ, त्यसरी ताप उत्पन्न हुन्छ भन्ने त स्पष्टै छ। त्यसरी चाहिँ त्यो तिलमाधवमा चाहिँ घिउ पनि कसले ल्याउने भन्ने त्यहाँ छ। भनेको अर्थ चाहिँ त्यो घिउ पनि त्यहाँ चाहिँ दिन ल्याउनेहरू छन्, त्यसका गुठी छन्। अब गुठी संस्थानले चाहिँ दिनुपर्ने कुरा धेरै नदिइसकेका छ, त्यो गुठी संस्थानले पनि दिनुपर्छ त्यहाँ। र चाहिँ गुठी संस्थानमा दर्ता नभएका, अब यसलाई व्यक्तिगत गुठी भनौँ न, ती गुठीले पनि चाहिँ वर्षको एकचोटि अब दाजुभाइहरूमा पालो पालो, यसपालि मेरो पालो, यसपालि फल्नाको पालो भन्दै चाहिँ त्यो घिउ र चाकु त्यहाँ चाहिँ चढाउन ल्याउने अथवा गुठी चलाउन चाहिने सामान त्यहाँ ल्याउने चलन छ। त्यो मैले 2 साल म आफैले पनि गरेको थिएँ। त्यहाँको पुजारी बाजेको चाहिँ फुर्सद नभएर मैले चाहिँ गर्नु परेको थियो। त्यस कारणले चाहिँ यो बारे मलाई थाहा भएको हो। त्यसरी चाहिँ त्यो घिउ र चाकु लगाइदिइसकेपछि विधिवत त्यहाँको चाहिँ घेजाउ सङ्क्रान्तिको पूजा भनेर अर्कै विधि विधान छ त्यहाँ। त्यो विधि विधानको यहाँ कुरा गरिरहनु परेन। माघ महिनामा जाडो हुने हो, माधव नारायण सम्झेर चाहिँ उहाँलाई पूजा गर्ने त्यति मात्रै भन्छु। र चाहिँ 4 दिनपछि त्यो घिउ चाकु सबै झिकिन्छ। झिकिसकेर चाहिँ प्रसादको रूपमा त्यो घिउ चाकु त्यो गुठियारहरूले बाँडेर पनि लिन्छ। बढी भयो भने चाहिँ गुठीबाट बाहिरकाले पनि त्यो एक टुक्रा भए पनि प्रसादको रूपमा बाँडिन्छ। र चाहिँ अघि मैले यहाँ भने नाभिस्थानमा चाहिँ राखेको विशेष प्रकारको घिउलाई चाहिँ एउटा औषधिको रूपमा चाहिँ प्रयोग गर्ने चलन छ। बिहे भएर पनि वर्षौँ चाहिँ सन्तान सुख प्राप्त नभएकाहरूलाई यो घिउ विशेष रूपमा औषधिको रूपमा आफ्नो जिउ शुद्ध भएर चाहिँ त्यो चिजमा विश्वास गरेर त्यो घिउलाई चाहिँ 4 दिनसम्म खायो भने त्यो वर्ष त्यो खाने केटीले चाहिँ गर्भधारण गर्न सक्षम हुन्छ भन्ने चाहिँ विश्वास छ। त्यस कारणले पनि त्यो घिउ अहिलेसम्म पनि नाभिस्थानको घिउ चाहियो भनेर चाहिँ लिन आउनेहरू छन् त्यहाँ। अब यी भयो चाहिँ त्यो माधव नारायणकाको कुरा, तिलमाधव नारायणका कुरा भयो।